धन्यवाद उद्घोषकज्यू। यस स्वर्णिम युवा क्लब जलजलेद्वारा आयोजित प्रथम त्रियुगा जलजले महोत्सवको समापन समारोहका अध्यक्ष रमाकान्त चौधरीज्यू, त्यसै गरी
ए भाइ, मोबाइल ल्याऊ, मोबाइल ल्याऊ न।
त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका उपसभामुख सिर्जना दनुवारज्यू, विशेष अतिथि त्रियुगा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष योगेन्द्र बहादुर दाहालज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष उद्धव थापाज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि सरोज बस्नेतज्यू, नेकपा माओवादी केन्द्रका प्रतिनिधि काशी कुमार कार्कीज्यू, राप्रपा नेपालका प्रतिनिधि सविता कार्कीज्यू, नेकपा एकीकृत समाजवादीका प्रतिनिधि राकेश कुमार चौधरीज्यू लगायत यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस त्रियुगा नगरपालिका वडा नम्बर 6 को तर्फबाट र यस कार्यक्रमको आयोजक समितिको तर्फबाट स्वीकार्नुहोस्, न्यानो नमस्कार टक्राउन चाहन्छु।
प्रवेशको मोबाइल ल्याइदेऊ त। प्रवेशको मोबाइल त्यहाँ कसले खिच्दैछ? प्रवेशको।
आज हामीले कार्यक्रम त 3 बजेबाट सुरु गर्ने भनेका थियौँ, तर विशेष प्राविधिक कारणको वश चाहिँ कार्यक्रम ढिलो हुन पुगेको छ। त्यस कारणले गर्दाखेरि यसप्रति आयोजकको तर्फबाट मैले क्षमा प्रार्थी पनि तपाईँहरूलाई क्षमा माग्दछु। र यहाँ उपस्थिति हुनुहुने तपाईँहरू सम्पूर्णलाई म मेरो मन्तव्य धेरै नभनिकन छोटोमा टुङ्ग्याउन चाहन्छु। तपाईँहरू यहाँ आफ्नो समयको लाई चाहिँ आफ्नो समय, अमूल्य समय दिएर यहाँ उपस्थिति जो जो हुनुभएको छ, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक यस महोत्सवमा स्वागत छ। र अलिकति तर खड्किएको विषय चाहिँ त्रियुगा नगरपालिकाको यो एउटा जलजले भन्ने ठाउँ चाहिँ त्रियुगा नगरपालिकाकै दोस्रो सहरको रूपमा, गाईघाट पछिको दोस्रो सहरको रूपमा यो जलजलेलाई हेरिन्छ। तर हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी देशमा छौँ, यो व्यवस्थामा छौँ। अहिले हामी विकेन्द्रीकरणको सिद्धान्त अनुसार छौँ। यो विकेन्द्रीकरणको सिद्धान्त अनुसार सम्पूर्ण चिजहरू विकेन्द्रीकरण हुँदै जानुपर्ने हो। त्यसै ढङ्गबाट हामीले यो महोत्सवलाई पनि गाईघाटमा पहिले हुन्थ्यो, अहिले यसपालि हामीले जलजलेमा गरेका छौँ। त्यो तरिकाले त्यो अप्नाएर हामीले विकेन्द्रीकरणको सिद्धान्त अनुसारै यो महोत्सव पनि आयोजना गरेका छौँ। भव्य हो, उदयपुर जिल्ला भन्नाले गाईघाट मात्रै हो। त्यो उदयपुर जिल्लाका प्राय लगभग लगभग सम्पूर्ण पार्टीका सबै त नभनौँ, अधिकांश नेताज्यूहरूको।